चिट्ठामा रमाउने सरकार अब त आँखा खोल, जनताको पीडा बुझ, चमेली बन जनताको।
यो हामीहरू चाहिँ चिट्टामा परेर आएको भन्नुभयो, उहाँले प्रुफ दिनु पर्यो। त्यो हामी जनताले प्रत्यक्ष जिताएर आएको हामी सांसद हौँ कि चिट्टामा परेर आएको, उहाँले प्रुफसहित भन्नु पर्यो। यो चाहिँ यो हरेकपल्ट सदनमा उहाँहरूले हाम्रो चिट्ठामा परेको, चाउचाउमा परेको, तपाईँहरूले के भन्ने हो? तपाईँहरूको शैली हो यो। तपाईँहरूलाई जसरी जिताएर आएको हो त्यसरी जिताएर हामीलाई पनि आयो। तपाईँले टाउको हल्लाउनै पर्दैन यो विषयमा।
संविधान सभा, पहिलो संविधान सभाको सदस्य पनि हो। म आफै सहभागी भएर बनाएको संविधान अनुसार अहिले यो सदन चलिरहेको छ। हामी यो सदनमा छौँ, बोलिरहेका छौँ। हामी ढुक्कसँग जनताको आवाज उठाउन पाइरहेका छैनौँ। सभामुख महोदय, प्रतिपक्ष भएर हो कि के हो, हामी बोलिरहँदा जुरुक्क उठ्ने त नियमापत्ति नै भएको हुँदैन, तर नियमापत्ति गर्ने, यसले गर्दा।
बाराको भक्तिनगर 3मा 3 वर्षीय बालिकामाथि बलात्कारपछि हत्या भएको घटना मानवतामाथिको कलङ्क हो। म सरकारलाई स्पष्ट प्रश्न गर्न चाहन्छु, हाम्रो छोरीहरू कहाँ सुरक्षित छन्? यस्ता अपराधमा कानुन बनाएर मात्र पुग्दैन, कानुनको कठोर र प्रभावकारी कार्यान्वयन हुनुपर्छ। अपराधी उमेर, पहुँच वा प्रभावको नाममा उम्किन पाउनु हुँदैन। हाम्रो छोरीको जीवनभन्दा ठुलो कुनै एक्सक्युज हुँदैन। त्यसैले म सरकारसँग माग गर्दछु, बालिका तथा महिलामाथि हुने यौन हिंसा र हत्याका घटनामा जिरो टलरेन्स पोलिसी लागू गरियोस् र बलात्कारीलाई कानुन बनाई, बलात्कारीको लागि कानुन बनाई फाँसीको सजाय सुनिश्चित गरियोस्, ताकि पछि यस्ता कुकर्म गर्ने अरू सचेत पाउन् र यस्तो घटना गर्नुभन्दा अगाडि 10 चोटि सोचुन्। धन्यवाद।
मान्य सदस्य श्रीराम न्यौपाने।
सम्माननीय सभामुख महोदय, संसद हाजिरी, समर्थन वा विरोध र मतदान गर्ने थलो मात्र होइन, देशको नीति, कानुन र भविष्य लेखेर राष्ट्र र भावी पुस्ताको दिशा तय गर्ने थलो हो। यस अर्थमा कानुन निर्माणको वर्ष घोषणा गरेर काम थालेकोमा म सरकारप्रति धन्यवाद ज्ञापन गर्दछु। जुन खेतमा राम्रो बिउ छरिन्छ त्यहाँ राम्रो बालीको अपेक्षा गर्न सकिन्छ। सांसदको सङ्ख्याले होइन, योग्यता, विज्ञता, दक्षता, क्षमता, अनुभव र प्रस्तुतिले संसदको प्रतिष्ठा झल्काउँछ। संसद कति उन्नत छ र लोकतन्त्र कति गुणस्तरीय छ भन्ने प्रस्ट्याउँछ। संसदलाई प्रभावकारी बनाउन बेलायतको निगरानी, न्युजिल्यान्डको प्रश्नोत्तर र स्विडेनको तथ्यमा आधारित बहस जस्तै विश्वका सफल अभ्यासबाट हामीले सिक्नै पर्छ। जनमतको उच्च सम्मान गर्न, जनविश्वास कायम राख्न र जनशक्ति र जलशक्तिको माध्यमबाट समृद्धिको ढोका खोल्न लोकतन्त्रको अभ्यास, समीक्षा र सुधार मार्फत।
सरकारको कार्यक्रममा देखिएको कार्यक्रम इम्प्लिमेन्ट गर्ने बेलामा देखिएको जटिलता र डेलिभरी सुनिश्चित गर्नको लागि सरकारले 5 महिनामा 166वटा कानुन ल्याउने र कानुन सुधारको वर्ष भनेर घोषणा गरेको छ, जुन स्वागत योग्य पनि छ। तर यसमा एउटा विषय छ, संविधानमा रहेको साझा र एकल अधिकार सूची अनुसूची 5 देखि 9 का विषयहरूमा छलफल गर्न जरुरी छ र म यसै सदन मार्फत सम्पूर्ण राजनैतिक दल, सरकार सबैलाई एकै ठाउँमा उभिएर यो कानुनी जटिलता चिर्नको लागि आग्रह पनि गर्न चाहन्छु। र सँगसँगै मान्य संविधान सभा सदस्यहरूसित पटक पटक छलफल गर्दा अनुसूचीमा हामीले यथोचित छलफल नगरेका कारणले सबै चिज एक ठाउँमा लगेर गोलमोटोल गरेको छ र तीन तहको सरकारमा पनि यो जटिलता सृजना भएको छ भन्नुभएको छ।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य ललिता कुमारी।
सम्माननीय सभामुख महोदय, प्रणाम। एउटा गम्भीर प्रश्न छ, बालबालिकामा बढ्दो मोबाइल लतको जिम्मेवार को? बच्चा रोयो मोबाइल, खाना खुवाउने मोबाइल, हामी व्यस्त भयो मोबाइल, बच्चा हाँस्यो भिडियो, रोयो भिडियो, यहाँसम्म कि बच्चाका निजी र संवेदनशील अवस्थालाई समेत भिडियो बनाएर सामाजिक सञ्जालमा राख्ने प्रवृत्ति बढेको छ। अझै दुःखको कुरा, बच्चालाई हामी वास्तविक जिन्दगीभन्दा क्यामेराको लागि बनावटी व्यवहार गर्ने सिकाइरहेका छौँ।
हामीले बच्चाको बाल्यकाल नै स्क्रिनको जिम्मा लगाइरहेका छौँ। सभामुख महोदय, अत्यधिक स्क्रिन टाइमले बच्चामा अटिज्म जस्तो विकासात्मक लक्षण देख्न सकिन्छ। मोबाइलको लतले बाल्यकाल खोज्नु सकिन्छ, जुन गुम्यो भने कहिले पनि फर्किँदैन। सभामुख महोदय, मेरो सरकारसँग माग छ, अभिभावकलाई लक्षित गरी डिजिटल सचेतना कार्यक्रम सञ्चालन गरियो।
मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेल।
सम्माननीय सभामुख महोदय, 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजना बन्छ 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 भन्दा भन्दै 18 वर्ष बितेछ। यसको म्याद पनि पटक पटक थपिएको छ। लगानी बोर्डले पटक पटक म्याद थप्दै आएको छ र पछिल्लो पटक सर्वोच्च अदालतले अब म्याद नथप्नु भन्ने आदेश पनि गरेको छ। जीएमआर कम्पनी जसले त्यो बनाउनु पर्ने थियो त्यसले वित्तीय व्यवस्थापन नै गर्न सकेन। सभामुख महोदय, एफडिआईमा असर नपरोस् भनेर हामीले पनि त्यो आयोजना बन्नुपर्छ भन्यौँ र प्रभावित क्षेत्रका जनताले पनि कुनै प्रकारको अवरोध नगरेर आयोजना बन्नुपर्छ भन्ने मनसाय नै राखे। तर जीएमआर कम्पनीले न आफू गर्ने न बाटो छोड्ने यस्तो खालको अवस्था भयो। त्यसैले नेपाल सरकारलाई जीएमआर कम्पनीले क्षतिपूर्ति दिनुपर्छ र अब बिदा हुनुपर्छ, जीएमआर कम्पनी बिदा हुनुपर्छ, सरकार आफैले बनाओस्। धन्यवाद।
मान्य सदस्य लिमा अधिकारी आचार्य।
सम्मान्य सभामुख महोदय, नेपालका होटल तथा पर्यटन क्षेत्रमा कार्यरत 1,06,000 भन्दा बढी श्रमिकहरूको रोजगारी र आम्दानीसँग जोडिएको 10% सेवा शुल्क अहिले कानुनी अन्यलमा परेको छ। विगत 2 दशकदेखि श्रमिकहरूले पाउँदै आएको र श्रम ऐन 2074 समेत व्यवस्था भएको यो शुल्क सम्मानित सर्वोच्च अदालतको फैसलापछि रोकिएको अवस्था हो। सभामुख महोदय, श्रमिकको अधिकार भनेको केवल पारिश्रमिकमा मात्र सीमित हुँदैन। संविधान प्रदत्त रोजगारीको हक, योगदानमा आधारित सामाजिक सुरक्षा, मर्यादित श्रम र प्रभावकारी श्रम निरीक्षण सुनिश्चित गर्नु राज्यको दायित्व हो। त्यसैले श्रम ऐन तत्काल संशोधन गरी 10% सेवा शुल्क उठाउने र वितरण गर्ने स्पष्ट कानुनी व्यवस्था गरियोस्, किनभने यो रकम हजारौं श्रमिक परिवारको पालन पोषणसँग जोडिएको छ। साथै श्रमिकहरूको सामाजिक सुरक्षा सुनिश्चित गरेर दक्ष जनशक्तिलाई देशमै अडाउने व्यवस्था सरकारले तत्काल गरोस्। धन्यवाद।
मान्य सदस्य विक्रम खनाल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सरकारलाई धन्यवाद। उखु किसानले पाउनुपर्ने अनुदान रकम यो पटक समयमा भुक्तानी भयो। सम्माननीय सभामुख महोदय, 70 रुपियाँ सरकारले भुक्तानी दिने त दियो, तर 620 रुपियाँ मिलले दिनुपर्ने किसानले अहिलेसम्म पाएनन्। किसान पीडामा छन्। इन्दिरा सुगर मिलले करिब 8 करोड भुक्तानी दिन बाँकी छ गत वर्षैदेखि र मिल मालिक फरार छन्। सुनौल चिनी मिलले यसै वर्षको करिब 10 करोड भुक्तानी दिएको छैन। चाडपर्व आयो, उखु मिलमा पैसा सञ्चालकसँग, किसान आर्थिक सङ्कटले बिचल्लीमा। तुरुन्त किसानहरूको पैसा भुक्तानी गर्न, दोषीलाई कारवाही गर्न म सभामुख मार्फत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, भुजवा र गुठी पर्सनी छोटी भन्सार सुचारू नहुँदा तस्करी मौलाएको छ। सर्वसाधारण र पर्यटकहरूलाई आगामन समस्या परेको छ। त्यो सञ्चालन होस्। धन्यवाद।
मान्य सदस्य विक्रम थापा।
सम्माननीय सभामुख महोदय, यस सम्मानित सदनमा प्रतिनिधित्व गर्ने हामी सबै उपनिवेशको जन्जिर तोडेर नेपालको स्वाभिमान जोगाउने वीर पुर्खाका सन्तान हौँ। हामी सत्तापक्ष विपक्ष फरक भए पनि नेपालको भौगोलिक अखण्डता र राष्ट्रिय स्वाभिमानमा सदन एकै ढिक्का थियो, छ र रहनेछ। नेपाल कहिले उपनिवेश बनेन, आफ्नो स्वाधीनता समर्पण गरेन। त्यसैले कालापानी, लिम्पियाधुरा र लिपुलेखको प्रश्नमा सत्तापक्ष प्रतिपक्ष विभाजित होइन, राष्ट्रहितमा एक ढिक्का भएर उभिने बेला आएको छ। सम्माननीय सभामुख महोदय, यसमा पूर्व सरकार र सरकार प्रमुखले पनि अडान राखेको इतिहास छ। सम्माननीय प्रधानमन्त्री बालेन शाहले स्पष्ट भन्नुभएको छ, कालापानी, लिम्पियाधुरा, लिपुलेख हाम्रो हामीसँग प्रमाण छ। यो सामान्य राजनैतिक अभिव्यक्ति होइन, क्षेत्रीय अखण्डताप्रतिको प्रतिबद्धता हो, वीर पुर्खाहरूको सम्मान हो। सम्माननीय सभामुख महोदय, कूटनीतिक संवेदनशीलता र राष्ट्रहितलाई केन्द्रमा राखौँ। राष्ट्रिय महत्त्वको घडीमा हामी सबै एक ठाउँमा हौँ। हामीलाई यो बाहेक अन्य छुट छैन। धन्यवाद।
मान्य सदस्य विपिन कुमार आचार्य।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले भाद्र 1 गतेदेखि स्थानीय निर्वाचनका लागि क्यान्डिडेट क्लब खोलेको छ। त्यो उम्मेदवार छनौट प्रक्रियामा नेपालभित्रका मात्र पार्टी सदस्यले होइन, संसारभरका पार्टी सदस्यहरूले पनि भोट हाल्न मिल्छ। हामी चाहन्छौँ यो पटकको स्थानीय निर्वाचनमा संसारभरका प्रवासी नेपालीहरूले भोट हाल्न पाउन्। त्यसका लागि जे जे कानुनी उपायहरू गर्नुपर्ने छ त्यो गर्न सुरु गरौँ र त्यसको प्राविधिक पाटो अझ बढी पेचिलो हुन्छ। हामीले जहिले पनि के भनेका छौँ भने नोट चल्ने भोट नचल्ने प्रवृत्तिको अन्त्य गरिनुपर्छ भनेर पार्टीले जहिले पनि भनेको छ। त्यसैले म सभामुख मार्फत मेरो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यो पटकको स्थानीय निर्वाचनमा संसारभर भएका नेपालीले भोट हाल्नका लागि जे जे गरिनुपर्छ त्यसलाई चाहिँ प्रायोरिटीमा राखेर आजैबाट त्यसको काम सुरु गरियोस्, किनकि यो गाह्रो विषय हो, त्यसका लागि तयारी धेरै चाहिन्छ। तयारी गर्नका लागि म आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य विष्णु बहादुर खड्का।
सम्माननीय सभामुख महोदय, कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरवासी खानेपानीको दिगो पहुँच पुर्याउन सुरु गरिएको भेरे लिफ्ट आयोजनाको प्रगति सन्तोषजनक छैन। 3 वर्षमा सक्ने गरेर 2081 भदौ 13 गतेबाट काम सुरु भएको पहिलो प्याकेजको काम पनि सन्तोषजनक देखिँदैन। 2084मा सम्पन्न भइसक्नुपर्ने पहिलो प्याकेजको काम 2 वर्षमा जम्मा 35% मात्रै भौतिक प्रगति छ। हालै दोस्रो प्याकेजको ग्लोबल टेन्डर प्रक्रिया रद्द हुँदा आयोजना कहिलेसम्म सम्पन्न हुने हो टुङ्गो छैन। झन्डै 6 अरबको यो आयोजनाको दोस्रो प्याकेजको टेन्डर के कति कारणले रद्द गरियो सोको जानकारी सरकारवाला निकायबाट तत्काल आम जनतालाई जानकारी गराउन अनुरोध गर्दछु। विश्व बैङ्कको ऋण सहयोगमा सङ्घीय सरकारको 80%, प्रदेश सरकारको 13%, वीरेन्द्र नगरपालिकाको 7% लगायत।
मान्य सदस्य विष्णुमाया विक।
सम्माननीय सभामुख महोदय, पूर्वाधार विकास मन्त्री माननीय सुनिल लम्साल गत साउन 30 गते आफै गाडी हाँकेर दार्चुलाबाट बैतडी पुग्नुभएको। बैतडी पुगेपछि सामान्य थकानका कारण आयोजकको स्वागत कार्यक्रम छाडेर आराम गर्नुभएका मन्त्रीज्यू सिकिस्त बिरामी भएको खबर फैलाएर सेनाको हेलिकप्टर र स्काई ट्रक प्रयोग गरेर काठमाडौँ फर्किनुभयो। बैतडीको प्रमुख जिल्ला अधिकारीका अनुसार मन्त्रीको स्वास्थ्य जाँच बैतडीमै गराइएको थियो, तर भ्रमण नलम्ब्याई काठमाडौँ फर्किने मन्त्रीको चाहनापछि सुर्खेतबाट सेनाको हेलिकप्टर झिकाएर धनगढी पुर्याइयो र सेनाको स्काई ट्रक मार्फत काठमाडौँ ल्याइयो। काठमाडौँ ल्याएर छाउनी अस्पताल पुर्याए पनि मन्त्रीज्यू अस्पताल भर्ना नभई आफ्नै निवास फर्किनु भएको भन्ने समाचार छ। म यो सरकारलाई सोध्न चाहन्छु कि सामान्य थकानका कारण राज्यको सम्पत्ति दोहन गर्ने तपाईहरूले ल्याउन खोज।
मान्य सदस्य शाहजहान खातुन।
सम्माननीय सभामुख महोदय, बाराको भक्तिनगर 3मा 3 वर्षीय बालिकामाथि बलात्कारपछि हत्या भएको घटना मानवतामाथिको कलङ्क हो। म सरकारलाई स्पष्ट प्रश्न गर्न चाहन्छु, हाम्रो छोरीहरू कहाँ सुरक्षित छन्? यस्ता अपराधमा कानुन बनाएर मात्र पुग्दैन, कानुनको कठोर र प्रभावकारी कार्यान्वयन हुनुपर्छ। अपराधी उमेर पहुँच वा प्रभावको नाममा उम्किन पाउनु हुँदैन। हाम्रो छोरीको जीवनभन्दा ठुलो कुनै एक्सक्युज हुँदैन। त्यसैले म सरकारसँग माग गर्दछु, बालिका तथा महिलामाथि हुने यौन हिंसा र हत्याका घटनामा जिरो टलरेन्स पोलिसी लागू गरियोस् र बलात्कारीलाई कानुन बनाई, बलात्कारीको लागि कानुन बनाई फाँसीको सजाय सुनिश्चित गरियोस्, ताकि पछि यस्ता कुकर्म गर्ने अरू सचेत पाउन् र यस्तो घटना गर्नुभन्दा अगाडि 10 चोटि सोचुन्। धन्यवाद।
मान्य सदस्य श्रीराम न्यौपाने।
सम्माननीय सभामुख महोदय, संसद हाजिरी, समर्थन वा विरोध र मतदान गर्ने थलो मात्र होइन, देशको नीति, कानुन र भविष्य लेखेर राष्ट्र र भावी पुस्ताको दिशा तय गर्ने थलो हो। यस अर्थमा कानुन निर्माणको वर्ष घोषणा गरेर काम थालेकोमा म सरकारप्रति धन्यवाद ज्ञापन गर्दछु। जुन खेतमा राम्रो बिउ छरिन्छ त्यहाँ राम्रो बालीको अपेक्षा गर्न सकिन्छ। सांसदको सङ्ख्याले होइन, योग्यता, विज्ञता, दक्षता, क्षमता, अनुभव र प्रस्तुतिले संसदको प्रतिष्ठा झल्काउँछ। संसद कति उन्नत छ र लोकतन्त्र कति गुणस्तरीय छ भन्ने प्रस्ट्याउँछ। संसदलाई प्रभावकारी बनाउन बेलायतको निगरानी, न्युजिल्यान्डको प्रश्नोत्तर र स्विडेनको तथ्यमा आधारित बहस जस्तै विश्वका सफल अभ्यासबाट हामीले सिक्नै पर्छ। जनमतको उच्च सम्मान गर्न, जनविश्वास कायम राख्न र जनशक्ति र जलशक्तिको माध्यमबाट समृद्धिको ढोका खोल्न लोकतन्त्रको अभ्यास, समीक्षा र सुधार मार्फत।
मान्य सदस्य सन्तोष राजवंशी।
सम्माननीय सभामुख महोदय, राजनीति तत्कालीन समाजको आर्थिक, सामाजिक र राजनीतिक घटनाबाट मात्र निर्देशित रहँदैन। राजनीति राजनीतिक इतिहासबाट पनि निर्देशित रहन्छ भविष्यका लागि। हिजोको दिनमा पनि थुप्रै राजनीतिक घटनामा सहभागी भएका राजनीतिक व्यक्ति, सहभागी भएका आन्दोलनकर्मीहरूलाई राज्यले आममाफी दिएर रिहा गरेको हामीसँग प्रशस्तै नजिरहरू पनि छन्। तसर्थ भदौ 23 र 24 गते भएको जेनजी विद्रोहमा धेरै युवाहरू दोषी देखाएर तत्कालीन सरकारले अझै पनि बन्दमा राखिएको छ। म सरकारसँग जोरदार माग गर्न चाहन्छु, राजनीतिक मुद्दामा हिजो पनि रिहा गरिएका थिए, भोलिको भविष्यका कर्णधारहरूलाई, युवा शक्तिहरूलाई हामीले जेलमा कोचिएर राखेर हुँदैन। तत्काल विशेष व्यवस्था लागू गरेर उहाँलाई रिहा गर्नुपर्छ। म सरकारसँग विशेष माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य सन्तोष सुब्बा।
सम्माननीय सभामुख महोदय, पूर्वाधार विकास मन्त्रीज्यूको स्वास्थ्यको घटनाले एउटा कुरा उजागर गरेको छ। मन्त्रीज्यूलाई नेपाली सेनाको स्काई ट्रक प्रयोग गरी राज्यको लाखौँ खर्च गरेर उद्धार गरिनु गम्भीर सरोकारको विषय हो। दुर्गमका आम नागरिक, गर्भवती महिला र गम्भीर घाइतेले समयमा उद्धार नपाई ज्यान गुमाउनु पर्ने बाध्यता छ। राज्यको विशेष स्रोत साधन कसका लागि र कुन मापदण्डमा प्रयोग हुन्छ, स्रोतको पारदर्शिता चाहिन्छ। मन्त्रीज्यूलाई आग्रह छ, घुमन्ते शैलीको स्टन्ट गरेर धम्क्याउँदै हिँड्नुभन्दा नीति निर्माण, समन्वय र संस्थागत प्रणाली बलियो बनाउन ध्यान दिनुपर्छ। तसर्थ स्काई ट्रक प्रयोगको औचित्य, निर्णय प्रक्रिया र लागेको खर्चबारे सरकारले सदनलाई तुरुन्त स्पष्ट जानकारी गराउन तथा उच्च पदस्थको उद्धार सम्बन्धी स्पष्ट मापदण्ड कायम गर्न।
मान्य सदस्य सन्दीप राणा।
सम्माननीय सभामुख महोदय, स्वतन्त्र चालक फाउन्डेसन नेपालको आह्वानमा युवा राइडर तथा चालक साथीहरू इनड्राइभ लगायतका राइड सेयरिङ कम्पनीहरूको श्रम शोषण र अन्यायपूर्ण भाडा दर विरुद्ध सडक आन्दोलनमा उत्रिएका छन्। स्वरोजगार बन्न खोजेका नेपाली युवाहरूसँग चर्को कमिसन असुल्ने, वैज्ञानिक भाडा दर कायम नगर्ने, भ्याटको सम्पूर्ण भार चालकमाथि थुपार्ने र दुर्घटना हुँदा बिमा तथा सुरक्षाको कुनै ग्यारेन्टी नदिने परिपाटीले डिजिटल श्रम शोषणको रूप लिएको छ। सम्बन्धित मन्त्रालयले वार्ता त गर्छ, तर ठोस कानुनी ढाँचा र वैज्ञानिक भाडा दर टोक्न नसक्दा समस्या उस्तै छ। यस किसिमको न्यू कमर्स, ई कमर्स व्यवस्थापनको लागि डिजिटल राइड सेयरिङ क्षेत्रलाई नियमन गर्न तत्काल स्पष्ट कानुन र नीतिगत सुधार गरियोस्। राइडरहरूको श्रमको कदर गर्दै वैज्ञानिक र न्यायपूर्ण न्यूनतम भाडा दर तोकियोस्। चालकहरूको सामाजिक सुरक्षा बिमा र उपभोक्ताको सुरक्षाको ग्यारेन्टी गर्न म सरकारलाई सम्मान्य सभामुखद्वारा ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य समिना मिया।
सम्माननीय सभामुख महोदय, म 2 वर्षीय छोरीको आमा हो र गरिमा चौधरीको आमाको पीडालाई मैले एकदम आफ्नो मनदेखि नै बुझेको छु। उहाँको पीडा, उहाँलाई पनि न्याय दिनुपर्छ भनेर म यो सरकारसँग जोरदार माग गर्दछु। मृतक अबोध बालिका गरिमा चौधरीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र त्यो नरपिचासलाई कानुनीको कटघरामा लिएर आउनको लागि यो सरकारसँग म जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, अर्को विषय उठान गर्न चाहन्छु। सरकार र नर्सिङ अभियन्ता बीच 19 बुँदे सहमति भएको आज करिब 2 साता भइसकेको छ। सहमति अनुसार 7 दिनभित्र कार्यदल गठन गरी काम अघि बढाउनु पर्ने स्पष्ट व्यवस्था थियो, तर अहिलेसम्म त्यसको प्रभावकारी कार्यान्वयन हुन नसक्नु अत्यन्त चिन्ताजनक विषय हो। नेपालको संविधानको धारा 34 ले श्रमिकलाई उचित पारिश्रमिक सुविधा र सामाजिक सुरक्षाको हक सुनिश्चित गरेको छ भने धारा 35 ले प्रत्येक नागरिकलाई स्वास्थ्य सम्बन्धी हक प्रदान गरेको छ। त्यसैले स्वास्थ्य सेवा मेरुदण्डका रूपमा रहेका नर्सहरूको अधिकार र सम्मान सुनिश्चित गर्नु राज्यको दायित्व हो। धन्यवाद।
मान्य सदस्य समीक्षा बास्कोटा।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानले तीन तहको सरकारको परिकल्पना गरेको छ र तीन तहको सरकारको कार्यक्रम इम्प्लिमेन्ट गर्ने बेलामा देखिएको जटिलता र डेलिभरी सुनिश्चित गर्नको लागि सरकारले 5 महिनामा 166वटा कानुन ल्याउने र कानुन सुधारको वर्ष भनेर घोषणा गरेको छ, जुन स्वागत योग्य पनि छ। तर यसमा एउटा विषय छ, संविधानमा रहेको साझा र एकल अधिकार सूची अनुसूची 5 देखि 9 का विषयहरूमा छलफल गर्न जरुरी छ र म यसै सदन मार्फत सम्पूर्ण राजनैतिक दल, सरकार सबैलाई एकै ठाउँमा उभिएर यो कानुनी जटिलता चिर्नको लागि आग्रह पनि गर्न चाहन्छु। र सँगसँगै मान्य संविधान सभा सदस्यहरूसित पटक पटक छलफल गर्दा अनुसूचीमा हामीले यथोचित छलफल नगरेका कारणले सबै चिज एक ठाउँमा लगेर गोलमोटोल गरेको छ र तीन तहको सरकारमा पनि यो जटिलता सृजना भएको छ भन्नुभएको छ। धन्यवाद।
मान्य सदस्य सरस्वती लामा।
सम्माननीय सभामुख महोदय, नेपालमा लागु औषध दुरुपयोग गम्भीर सामाजिक तथा राष्ट्रिय चुनौतीका रूपमा देखा परेको छ। गृह मन्त्रालयको 2076 सालको सर्वेक्षण अनुसार नेपालमा करिब 1,30,442 जना लागु औषध प्रयोगकर्ता रहेको र वार्षिक वृद्धि दर करिब 5.06% देखिएको थियो। हाल नयाँ राष्ट्रिय स्तरको सर्वेक्षण तथ्याङ्क सार्वजनिक भएको छैन। अहिले वास्तविक सङ्ख्या यस भन्दा बढी हुन सक्ने अनुमान छ। चिन्ताको विषय यो हो, हिजो मुख्यतः सहर बजारमा देखिएको यो समस्या आज गाउँ गाउँसम्म फैलिएको अवस्था छ। यसबाट युवा पुस्ताको भविष्य, परिवारको सामाजिक संरचना र समग्र समाज नै प्रभावित हुँदैछ। त्यसैले लागु औषध नियन्त्रणलाई केवल कानुनी कारबाही मात्रै सीमित नगरी रोकथाम, उपचार र पुनर्स्थापनालाई प्राथमिकतामा राख्न आवश्यक छ। विद्यालय तहदेखि नै नैतिक शिक्षा र लागु औषध विरुद्धको जनचेतना प्रभावकारी रूपमा सञ्चालन गरिनुपर्छ। स्थानीय तहसम्म उपचार तथा पुनर्स्थापना केन्द्रको पहुँच विस्तार गर्दै।
मान्य सदस्य सागर भूषाल।
सम्माननीय सभामुख महोदय, राजनीतिमा मतभिन्नता स्वाभाविक हो, तर मानवीय संवेदना, निष्ठा र कर्तव्यबोध राजनीतिभन्दा माथि हुनुपर्छ। 4.5 महिनाको छोटो अवधिमा करिब 55 जिल्लाको विकट सडकमा आफै गाडी हाँकेर पुग्नुभएका माननीय पूर्वाधार मन्त्रीज्यूको सक्रियतालाई पूर्वाग्रहबाट होइन, काम र परिणामको आधारमा मूल्याङ्कन गर्नुपर्छ। जनताका समस्या र विकासका वास्तविकता बुझ्न दुर्गम क्षेत्रमा खटिँदा स्वास्थ्यमा समस्या आएर भएको आपतकालीन उद्धारलाई समेत राजनीतिक आलोचनाको विषय बनाउनु दुःखद र हाम्रो राजनीतिक संस्कारका लागि शोभनीय विषय होइन। आलोचना गरौँ, प्रश्न उठाउँ, तर मानवीयता नहराउँ। असहमति राखौँ, तर पूर्वाग्रह नराखौँ। राजनीति व्यक्ति गिराउने खेल होइन, जनताको जीवन बदल्ने माध्यम हो। त्यसैले दलीय प्रतिस्पर्धाभन्दा माथि उठेर कामको निष्पक्ष मूल्याङ्कन गरौँ र मानवीय संवेदनालाई राजनीतिभन्दा माथि राखौँ। धन्यवाद।
मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
सम्मानीय सभामुख महोदय, अस्सलामु अलैकुम। राजनीति भनेको केवल सत्ता र शक्ति प्राप्त गर्नु मात्र होइन, चुनावमा होमिएर केवल जित हार मात्र प्राप्त गर्नु होइन, चुनावको माध्यमबाट सरकार चलाउने पनि हो, होइन र सरकार? नागरिकको असल र सुखी जीवन सुनिश्चित गर्नु हो। राम्रो शासन व्यवस्थाले मात्र सार्वजनिक हितमा रहेर कार्य गर्नु यो सरकारको पहिलो दायित्व र पहिलो कर्तव्य पनि हो। हो सरकार, म सदनमा उभिएर सडकका कथाहरू सुनाउन बाध्य भएँ। 100 दिन तपाईँले ल्याएको 100 बुँदाको सरकारले समीक्षा गर्नुहोस्, कति फेल भयो कति पास भयो, जिम्मेवारी तपाईँको हो सरकार, मेरो त खबरदारी मात्र हो। चिट्ठामा रमाउने सरकार अब त आँखा खोल, जनताको पीडा बुझ, चमेली बन जनताको। कानुनको शासन र माध्यम मार्ग निकै महत्त्वपूर्ण हुन्। संविधानले दिएका मौलिक हकमा रहेर कार्य गर्नु सरकारको जिम्मेवारी हो भने संविधान बमोजिमको अधिकार हरेक नेपाली नागरिकले पाउनुपर्ने हुन्छ।
मान्य सदस्य आशिका तामाङ, नियमावलीको कुन नियम आपत्ति? माइक दिनुहोस्। मान्य सदस्य एक मिनटभित्र राख्नुहोस् आफ्नो कुरा।
सम्माननीय सभामुख महोदय, पूर्व वक्ता मान्यज्यूले भन्नुभयो यो हामीहरू चाहिँ चिट्टामा परेर आएको भन्नुभयो, उहाँले प्रुफ दिनु पर्यो। त्यो हामी जनताले प्रत्यक्ष जिताएर आएको हामी सांसद हौँ कि चिट्टामा परेर आएको, उहाँले प्रुफसहित भन्नु पर्यो। यो चाहिँ यो हरेकपल्ट सदनमा उहाँहरूले हाम्रो चिट्ठामा परेको, चाउचाउमा परेको, तपाईँहरूले के भन्ने हो? तपाईँहरूको शैली हो यो। तपाईँहरूलाई जसरी जिताएर आएको हो त्यसरी जिताएर हामीलाई पनि आयो, तपाईँले टाउको हल्लाउनै पर्दैन यो विषयमा। हस्, धन्यवाद। उहाँको यो रेकर्ड चाहिँ सम्पूर्ण हटाइयो सम्भावना। सामान्य सभामुख महोदय, धन्यवाद।
नियमावलीको कुन नियम आपत्ति मान्य सदस्य? माइक दिनुहोस्। मान्य सदस्य एक मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले सदनमा आवाज उठाउँदा कसैलाई प्रत्यक्ष रूपमा हामीले सम्बोधन गरेर बोल्न मिल्दैन। हामीले जति पनि कुरा राख्छौँ त्यो सभामुख मार्फत हामीले आफ्नो अभिव्यक्ति दिनुपर्छ। म संविधान सभा, पहिलो संविधान सभाको सदस्य पनि हो। म आफै सहभागी भएर बनाएको संविधान अनुसार अहिले यो सदन चलिरहेको छ। हामी यो सदनमा छौँ, बोलिरहेका छौँ। हामी ढुक्कसँग जनताको आवाज उठाउन पाइरहेका छैनौँ। सभामुख महोदय, प्रतिपक्ष भएर हो कि के हो, हामी बोलिरहँदा जुरुक्क उठ्ने त नियमापत्ति नै भएको हुँदैन, तर नियमापत्ति गर्ने, यसले गर्दा हामी ढुक्कसँग जनताको आवाज उठाउन सकिरहेका छैनौँ। यसलाई राम्रो तरिकाले नियमापत्ति पनि